भाइ रामकुमार र बहिनी मुस्कान तामाङ यहाँ छन्। अहिले कोचिङ क्लास पनि चलिरहेको छ नि होइन?
हजुर सर।
हजुर सर।
ए, अहिले के पिरियड चल्दैछ?
अहिले हाम्रो सोसल
अहिले हाम्रो सोसल पिरियड।
सोसल पिरियड हो।
हजुर
यसमा सोसल पिरियड थियो खासमा।
सर हुनुहुन्छ सर।
सर।
सर हुनुहुन्छ?
हुनुहुन्छ।
ए, ल ठिकै छ। अनि कोचिङ क्लासमा राम्रै तरिकाले कोचिङ क्लास चल्दैछ?
हजुर सर,
हजुर सर, अहिले आउने इक्जामलाई पनि धेरै सपोर्ट भइरहेछ।
धेरै सपोर्ट भइरहेछ।
ठिकै छ। त्यसो भए कोचिङ क्लास सञ्चालन भइरहँदाखेरि फर्मल स्कुलिङमा त्यहाँ जहाँ हाम्रो ढुकुरपानी माविमा भाइहरू बहिनीहरू पढ्दैछौ होइन,
हजुर।
यसमा पनि यो कोचिङ क्लासले सहयोग गर्छ भन्ने महसुस छ कि छैन? केही भनिदिनुहोस्।
छ, धेरै छ सर।
छ सर, धेरै छ सर।
अब जस्तो अब हामीले यहाँ उहाँ गएर चाहिँ अब पढ्न नसके पनि अब यो जुन International Welfare Support and Foundation अमेरिकाले जुन सपोर्ट गरिदिनु भयो हाम्रो लागि, यसले चाहिँ अब हामीलाई धेरै हेल्पफुल भएको छ।
सर यसलाई फाउन्डेसनले
अब यहाँ अब क्याम्पमा हुँदा पो अब हामीले पहिले कोचिङ पढ्थ्यौँ क्लास 8मा हुँदा, अब उहाँ गएपछि क्लास 9मा हामीले कोचिङ पढ्नु पाएको थिएन, तर डर डर लाग्दै थियो।
कोचिङ पढ्नु पाएको थिएनौँ।
अब यो कोभिड टाइममा पनि अब इक्जाम नजिकै आइरहेको छ, तर अब केही छैन।
आइरहेको
त्यस्तो हुँदा पनि अब जुन हाम्रो राम बानिया सर अब यही International Welfare Support and Foundation अमेरिकाको 25 शनिसरी मेम्बर, क्याम्प मेम्बर हुनुहुन्छ सरले जुन तरिकाले हाम्रो लागि सोचेर यो जुन हामीलाई यो सहयोग दिनुभयो कोचिङ क्लासको, यसको लागि धेरै धन्यवाद दिन चाहन्छु।
कोचिङ क्लासमा सपोर्ट दिनुभएको छ, धन्यवाद दिन चाहन्छु।
किनभने अब हामीलाई अब धेरै गाह्रो भइरहेको थियो, अब आउने इक्जामहरूमा चाहिँ धेरै सपोर्ट भइरहेको छ यो सर।
ठिक छ। अब त्यसरी नै अब कोभिड-19को कारणले गर्दाखेरि सिलेबस कभर गर्नु त धेरै थियो होइन,
हजुर सर।
हजुर सर, धेरै।
धेरै थियो,
हजुर।
हजुर
तर त्यो टाइम एकदमै परिमार्जित भइरहन्छ होइन, कहिले बन्द हुन्छ कहिले के हुन्छ।
हजुर सर।
त्यसले गर्दाखेरि त्यो कन्टेन्टलाई कभरेज गर्नुको लागि स्कुलमा गएर अलिकति पढेर फेरि कोचिङमा आएर पढेर फेरि आफूले पनि घरमा पढेर गर्दाखेरि त्यो कमसेकम त्यो कन्टेन्ट कभर गर्नुलाई त सहज भएको महसुस पनि हुन्छ भाइहरूलाई बहिनीहरूलाई।
हजुर सर।
हजुर सर, धेरै हुन्छ।
हजुर सर, जस्तो अब अहिले चाहिँ जुन हिजोसम्म चाहिँ त्यो हामीलाई सहज भइरहेको थियो, तर अहिले चाहिँ के भइरहेछ भने अब यो कोभिड-19ले गरेर चाहिँ अब ठाउँ ठाउँमा स्कुल बन्द हुँदै हुँदै अब यो जुन धेरै भिडभाड हुने टाउन एरियालाई, सिटी एरियालाई क्याटेगराइज गरेर त्यहाँको स्कुल बन्द गर्ने हुँदाखेरि अब दमक पनि एउटा सिटी परेर अब दमक स्कुल पनि बन्द भयो। हिजो हाम्रो इक्जाम भइरहेको थियो, आज पनि साइन्सको इक्जाम हो, तर आज चाहिँ बन्द भइदियो।
आज पनि आज बन्द भइदिएको छ।
तर अब हामीलाई चाहिँ के लाग्छ भने अब यो जुन सपोर्ट गरिदिनु भएको छ इन्टरनेसनल होम सपोर्टले, फाउन्डेसनले, अनि जुन अहिले अब हाम्रो यो क्याम्पमा चाहिँ अब आशा छ हामीलाई यो कोचिङको सुविधा, यो शिक्षा क्षेत्रको सुविधा चाहिँ अब हामीलाई जे भए पनि अब भौतिक दूरी गरेर हुन्छ कि कोरोनाबाट जोगिएर कस्तो कस्तो तरिकाले अप्नाएर हुन्छ, हामीलाई यो शिक्षा चाहिँ धेरै महत्त्व नै छ। किनभने अब हामीले अब एसईलाई टार्गेट गर्नुपर्छ, अब हामीले होम लेभल इक्जाम भन्दा पनि अब बाहिरी गर्नुपर्छ, बाहिरी जाने भएको कारणले गर्दा चाहिँ धेरै खाँचो भएको छ।
ठिक छ। भनेपछि स्कुलको रुटिनहरू अब कोभिड-19को कारणले गर्दाखेरि स्कुलको शैक्षिक क्रियाकलापहरू बन्द राख्नु परे तापनि यो कम्युनिटी बेस्ड लर्निङ सेन्टर्सहरूमा चाहिँ व्यवस्थापन भविष्यमा पनि भइरहोस् भन्ने हो भाइको।
हजुर सर, भविष्यमा पनि भइरहोस्, किनभने आज हामीले मात्रै नभएर हुँदैन, किनभने भुटानी शरणार्थी शिविरमा चाहिँ अब पहिले चाहिँ अब टिआरएससम्म स्कुल थियो क्लास 9, 10, अब बिस्तारै बिस्तारै हाम्रो सुविधाहरू चाहिँ खोसिँदै गएको छ।
हजुर सर, भविष्यमा पनि भइरहोस्। अब हाम्रो आउने अब 9, 10।
भोलि क्लास 9 र 10 गयो, त्यस पछाडि बिस्तारै बिस्तारै हुँदा हुँदै अहिले सबै गयो।
सबै स्कुलै खोलिसकेको छ अहिले।
आशा छ कि हामीलाई अब हामीले त्यो सुविधालाई पाउन नसके तापनि अब कोचिङको सुविधाहरू सानो सानो माध्यमबाट हामीले अगाडि बढ्नु पायौँ भने हामीलाई धेरै सहज हुनेछ। अब हाम्रो टर्म पनि त अब बाहिर स्कुल गइसके पछाडि अब पहिले पढिरहेको, अहिले सबभन्दा खुसीको कुरा चाहिँ के हो छ भने अब हामीलाई क्लास 8सम्म पढाउनु भएको सर मिसहरूले चाहिँ अहिले पढाउनु हुँदैछ कोचिङमा, त्यही भएर नै हामीलाई सहज वातावरण भइरहेको छ।
अलिक हेल्पफुल भएको छ।
ओके, ठिकै छ। त्यसो भनेपछि हामीलाई हाम्रै दाजुभाइ इष्टमित्र र हाम्रै शुभचिन्तकहरूको संस्था International Welfare and Support Foundation of अमेरिकाको तर्फबाट हामीलाई कोचिङ चलाउनुहोस्। त्यहाँको दुःख दुःख हामीले सम्पूर्ण रूपले बुझेका छौँ। त्यहाँ हामी कुनै हालतले पनि त्यहाँ शिक्षाको कुनै पनि कार्यक्रम सञ्चालन गर्नुको लागि पछि पर्दैनौँ भनेर उहाँबाट यहाँबाट राम सरले कोअर्डिनेसन गरे पश्चात उहाँबाट पनि राम्रो सन्देश आएर, राम्रो सपोर्ट आएर हामीले कोचिङ क्लास सञ्चालन गरिरहेका छौँ। यस सम्बन्धमा यस International Welfare and Support Foundation of अमेरिकाको आदरणीय सिइओ दिल्ली अधिकारीज्यू हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
अब हामीले त अब के भन्नु र, अब हामीलाई धेरै यति ठुलो सपोर्ट पुऱ्याइदिनु भएको छ होइन। अब किन हामीले त अब सोच्नै नसकेको सपोर्ट भन्नुपर्छ, किनभने हिजोको दिनमा अब क्यारिटास हुँदा पो हामीलाई अब सहज हुँदै थियो क्लास 8सम्म।
सपोर्ट अलिक सपोर्ट हुन्छ सम्मान
त्यो पनि अब 9मा हुँदा पनि हामी 9मा पढ्दा पनि क्यारिटास नेपाल थियो। तर अब क्यारिटास नेपालबाट चाहिँ अब हामीलाई विभिन्न कुरामा अब खाता किताब यता प्रदान गर्नुमा सपोर्ट भए तापनि कोचिङमा थिएन।
नेपाल हुनुहुन्थ्यो। प्रधान सबै थिएन।
तर अब जुन अहिले क्लास 10लाई अनि हाम्रै भाइ बहिनी हाम्रै अब 8लाई पनि सहज कोचिङ राखिदिनु भएको छ।
अहिले 8को र 10को
यो जुन कोचिङ क्लासले चाहिँ अब हाम्रो भविष्य धेरै उज्जवल भइरहेछ, किनभने धेरै ठाउँमा चाहिँ टेवा पुगिरहेको छ भनेर उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
ओके, हुन्छ, thank you अहिलेको लागि।